आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। त्यो विषयवस्तु चाहिँ हाम्रो अध्याय 4 अथवा च्याप्टर 4 मा पर्ने गर्छ, जुन चाहिँ मूल्य तथा उत्पादन परिमाण निर्धारणको सिद्धान्त अथवा theory of price and output determination भन्ने च्याप्टर रहेको छ। त्यसको चाहिँ आज हामी सुरुवात गर्न गइराखेका छौँ। यसमा चाहिँ हामीले सुरुमा चाहिँ आज चाहिँ कन्सेप्ट अफ फर्मको बारेमा बुझ्नेछौँ, त्यसै गरी कन्सेप्ट अफ इन्डस्ट्रीको बारेमा बुझ्नेछौँ र त्यसै गरी हामीले चाहिँ कन्सेप्ट अफ इक्विलिब्रियम अफ फर्मको बारेमा चाहिँ क्लियर हुनेछौँ है। यदि यो विषयवस्तुहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। अनि हजुरहरूलाई चाहिँ अर्को हामीले के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ हामीले च्याप्टर 1, 2 एन्ड 3 को चाहिँ कम्प्लिट चाहिँ जुन हामीले विषयवस्तु रहेको थिए तिनीहरू चाहिँ छलफल गरेर चाहिँ यही च्यानलमा चाहिँ अपलोड गरिदिइसकेका छौँ त्यो भिडियोहरू। तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला। अब चाहिँ हामी कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त फर्मको अवधारणा अथवा कन्सेप्ट अफ फर्मको बारेमा बुझौँ। बिक्रीका लागि वस्तु तथा सेवाहरू उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइलाई फर्म भनिन्छ। फर्मलाई उद्योगभित्रको एउटा एकाइको रूपमा पनि परिभाषित गरिन्छ। अतः फर्म भन्नाले नाफा आर्जन गर्ने उद्देश्यले वस्तु तथा सेवाहरू उत्पादन गर्ने उद्योगको एउटा एकाइ बुझिन्छ है। अब समग्र रूपमा चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ यहाँ भन्न खोजेको कुरा चाहिँ एउटै हो होइन। फर्म भने चाहिँ के हो भने चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने एउटा स्वतन्त्र एकाइलाई हामीले फर्म भन्न सक्छौँ। त्यसका साथसाथै यहाँ चाहिँ उद्योगको एउटा एकाइको रूपमा पनि तपाईँले यसलाई लिन सक्नुहुन्छ। नभए यसले चाहिँ तपाईँले कसरी पनि बुझ्न सक्नुहुन्छ भने चाहिँ फर्म भन्नाले चाहिँ नाफा आर्जन गर्ने उद्देश्यले चाहिँ वस्तु तथा सेवाहरू उत्पादन गर्ने उद्योगको एउटा एकाइ भनेर पनि तपाईँले चाहिँ बुझ्न सक्नुभयो है। तपाईँले चाहिँ म एउटा इक्जाम्पलको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु है। जस्तै तपाईँ सगरमाथा सिमेन्ट भन्ने पनि सुन्नुभएको छ, सोनाश्री सिमेन्ट अनि प्युठान सिमेन्ट, यो तिनवटा सिमेन्ट भयो नि, छुट्टा छुट्टै कम्पनी जस्तै भयो के, त्यसले चाहिँ हामीले फर्म भन्छौँ। अनि सिमेन्ट इन्डस्ट्री भनेपछि चाहिँ सगरमाथा सिमेन्ट अनि प्युठान सिमेन्ट, सोनाश्री सिमेन्ट तिनवटै पऱ्यो भने चाहिँ त्यस्तोले चाहिँ हामीले उद्योग भन्ने भयो। ग्रुप अफ फर्मले चाहिँ हामीले उद्योग भन्छौँ। अनि एउटा इन्डिभिजुअल मात्रै भयो भने चाहिँ त्यसले चाहिँ हामीले फर्म भन्छौँ के। अब सगरमाथा सिमेन्ट मात्रै भन्यो भने चाहिँ त्यति बेला त्यसले चाहिँ हामीले फर्म भन्यौँ। अनि सगरमाथा सिमेन्ट अनि सोनाश्री सिमेन्ट, प्युठान सिमेन्ट भनेर चाहिँ यसरी चाहिँ ग्रुपमा भन्यो भने चाहिँ त्यति बेला चाहिँ हामीले त्यसलाई चाहिँ इन्डस्ट्री भन्यौँ है। क्लियर हुनुभयो नि। फर्म भनेको चाहिँ एउटा इन्डिभिजुअल एउटा स्वतन्त्र एकाइ भयो अनि इन्डस्ट्री भनेको चाहिँ ग्रुप अफ फर्म भयो है। फर्मको बारेमा क्लियर हुनुभयो। इन्डस्ट्रीको बारेमा पनि लगभग मैले भनिदिइसकेँ, त्यही पनि अब उद्योगको अवधारणा अथवा कन्सेप्ट अफ इन्डस्ट्रीको बारेमा अझै बुझौँ है। सामान्य अर्थमा उद्योग भन्नाले फ्याक्ट्रीमा कच्चा पदार्थको प्रशोधन तथा वस्तुहरूको निर्माणसँग सम्बन्धित आर्थिक क्रियाकलापलाई बुझिन्छ। अब सामान्य रूपमा चाहिँ तपाईँले उद्योगलाई चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ फ्याक्ट्रीमा जुन कच्चा पदार्थहरू प्रशोधन गर्ने अनि वस्तुको निर्माणसँग सम्बन्धित एउटा आर्थिक क्रियाकलाप हुन्छ नि, त्यो आर्थिक क्रियाकलापले चाहिँ हामीले उद्योग भनेर चाहिँ बुझ्न सक्छौँ होइन। अब तर अर्थशास्त्रमा समरूपी वस्तु तथा सेवाहरू उत्पादन गर्ने फर्महरूको समूहलाई उद्योग भनिन्छ। तर अर्थशास्त्रमा चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ समरूपी वस्तु भनेको चाहिँ एकै किसिमको वस्तु तथा सेवाहरूलाई चाहिँ उत्पादन गर्ने अनि फर्महरूको एउटा समूहलाई चाहिँ उद्योग भनिन्छ। उद्योगले के भन्ने रहेछ, एकै किसिमको वस्तुहरू चाहिँ उत्पादन गर्ने समरूपी वस्तुहरू अनि त्यो एउटा फर्मको समूहलाई चाहिँ हामीले चाहिँ उद्योग भनेर चाहिँ बुझ्न सक्छौँ है अर्थशास्त्रमा। उदाहरणका लागि पर्यटकहरूलाई सेवा दिने उद्देश्यले स्थापित होटलहरू फर्म हुन् भने ती होटलहरूको समूह होटल उद्योग हो। अर्को शब्दमा भन्नुपर्दा एउटा मात्र होटल फर्म हो भने होटलहरूको समूह उद्योग हो है। यहाँ चाहिँ होटलको इक्जाम्पल चाहिँ मैले राखिदिएको छु। अघि चाहिँ मैले जुन सिमेन्टको इक्जाम्पल दिएको थिएँ नि, त्योबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ, यहाँ होटलको इक्जाम्पलबाट पनि बुझ्न सक्नुभयो। जस्तै यहाँ चाहिँ के भन्न खोजेको छ भने चाहिँ पर्यटकलाई चाहिँ सेवा दिने उद्देश्यले स्थापित जुन होटलहरू एउटा मात्र होटल खोल्छ भने त्यस्तोले चाहिँ फर्म भन्छन्। अनि होटलहरूको समूहलाई चाहिँ हामीले चाहिँ होटल उद्योग भन्न सक्यौँ के। एउटा मात्र होटल भएपछि फर्म भयो अनि होटलहरूको समूहलाई चाहिँ हामीले चाहिँ उद्योग भनेर चाहिँ बुझ्न सक्यौँ है। फर्म र उद्योगको बारेमा I hope तपाईँ क्लियर हुनु भइसक्यो है। अब चाहिँ हामी चाहिँ फर्मको सन्तुलन अथवा इक्विलिब्रियम अफ फर्मको बारेमा चाहिँ छलफल गर्नेछौँ। फर्मले उत्पादनमा परिवर्तन गर्न चाहँदैन त्यही अवस्था नै फर्मको सन्तुलन अवस्था है। फर्मले चाहिँ जति बेला पनि उत्पादन गर्दा चाहिँ जुन परिवर्तन चाहिँ गर्न चाहँदैन भने चाहिँ त्यही अवस्थालाई नै हामीले चाहिँ फर्मको सन्तुलन अवस्था भनेर चाहिँ बुझ्न सक्छौँ। अर्को शब्दमा भन्नुपर्दा फर्मले उत्पादन बढाउन वा घटाउन नचाहेको अवस्था नै फर्मको सन्तुलन अवस्था है। फर्मले चाहिँ उत्पादन पनि बढाउन नचाहने अनि उत्पादन पनि घटाउन नचाहने एउटा अवस्थालाई नै हामीले चाहिँ फर्मको सन्तुलन अवस्था भनेर बुझ्न सक्छौँ। यसरी हामी यो निष्कर्षमा पुग्दछौँ कि नाफा अधिकतम वा घाटा न्यूनतम भएको अवस्था फर्म सन्तुलनमा हुन्छ है। अब फर्म चाहिँ नाफा एकदमै भएको बेला अथवा घाटा चाहिँ एकदमै न्यूनतम कम भएको बेला चाहिँ फर्म चाहिँ सन्तुलनमा हुने रहेछ है। म चाहिँ तपाईँलाई यो पनि एउटा इक्जाम्पलको माध्यमबाट चाहिँ बुझाउन चाहन्छु है। कुनै पनि फर्मले चाहिँ उत्पादन गर्दा चाहिँ नाफा चाहिँ एकदमै धेरै भइरहेको छ भने त्यति बेला ओहो अहिले त नाफा एकदमै धेरै भइरहेको छ, अब उत्पादन किन बढाउनु पर्यो, उत्पादन किन घटाउनु पर्यो, यहीमै हामीले अधिकतम नाफा ल्याइरहेका छौँ भनेर चाहिँ त्यति बेला चाहिँ फर्म सन्तुलनमा हुने भयो। अनि कुनै पनि फर्मले चाहिँ घाटा चाहिँ न्यूनतम घाटा चाहिँ अब अलिअलि घाटा छ भने चाहिँ त्यति बेला ओहो घाटा भइरहेको छ, उत्पादन किन बढाउने, झन् घाटा हुन्छ भनेर पनि त्यति बेला पनि फर्मले चाहिँ उत्पादन बढाउन्न होइन, त्यस्तो बेला पनि फर्म चाहिँ के हुने भयो, सन्तुलनमा हुने भयो। यहाँ चाहिँ तपाईँले समग्र चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ नाफा अधिकतम वा घाटा न्यूनतम भएको अवस्था नै फर्म चाहिँ सन्तुलनमा हुन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। फर्मको सन्तुलन पनि तपाईँले बुझिसक्नुभयो। अब चाहिँ यहाँ फर्मको सन्तुलनको व्याख्या गर्ने दुई विधि छन् जुन निम्नानुसार छन्। नम्बर वानमा रहेको छ कुल आय र कुल लागत विधि, total revenue and total cost approach, TRTC approach. अर्को नम्बर टूमा रहेको छ सीमान्त आय र सीमान्त लागत विधि, marginal revenue and marginal cost approach अथवा एमआरएमसी अप्रोच। यसको बारेमा चाहिँ अब हामी अघिल्लो भिडियोमा चाहिँ छलफल गर्नेछौँ। आज चाहिँ हामीले फर्म भनेको के हो, इन्डस्ट्री भनेको के हो, इक्विलिब्रियममा फर्मको बारेमा चाहिँ I hope detail रूपमा बुझिसक्यो। यदि तपाईँले अझै पनि बुझ्नु भएको छैन भने चाहिँ मलाई सोध्न सक्नुहुनेछ वाट्सएपमा मेसेज गरेर। सो आजको कन्टेन्ट मन पर्यो भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। म आगामी आउने दिनहरूमा चाहिँ तपाईँ सामु चाहिँ अरू पनि कन्टेन्ट छिट्टै नै लिएर आउने छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।